आज हामी वचनबाट के कुरा हेर्न लागेको छौँ। म यो कुराको विश्वास गर्छु प्रभुले तपाईँको जीवनलाई निको पार्दै हुनुहुन्छ। म यो कुराको विश्वास गर्छु। बाइबल यसरी भन्दछ, म तपाईँ वचन तपाईँले आज सुन्न जरुरी छ, वचनलाई दाबी गर्न जरुरी छ, वचनलाई घोषणा गर्न जरुरी छ। सो आज हामी वचनबाट हेर्छौँ। म आज प्रभुको रगतको चर्चालाई गर्दैछु। सो है, प्रभुको रगत यति साह्रो शक्तिशाली छ। अनि आज म चर्चा गर्दैछु प्रभुको रगतको। राम्रो वचनलाई सुन्न जरुरी छ नि। जसै तपाईँले सुन्नुहुन्छ, सुन्ने मात्र होइन तर वचनलाई काममा ल्याउनेछौँ। आजको साँझ हामी जसै हामी काममा ल्याउँछौँ त्यसको गुड रिजल्टलाई, त्यसको असल परिणामलाई हामी देख्नेछौँ। म त्यसलाई बिन्ती गर्छु, जतिजनाले तपाईँले नोट्स बनाउनु भएको छैन, लेख्न थाल्नुहोस्, याद गर्नुहोस् यो वचनलाई। अनि जसै तपाईँले लेख्नुहुन्छ, सुन्नुहुन्छ, पढ्नुहुन्छ, घोषणा गर्नुहुन्छ, परमेश्वरको महिमालाई तपाईँले देख्न थाल्नुहुन्छ। बाइबल यसरी भन्दछ, पहिलो कोरिन्थीको किताब त्यसको 3 अध्यायको म 16 अनि 17 पदलाई पढ्दैछु। यहाँनिर यसरी लेखेको छ, तिमीहरू परमेश्वरको मन्दिर हौ, औ परमेश्वरको आत्मा तिमीहरूमाथि वास गर्नुहुन्छ भन्ने के तिमीहरूलाई थाहा छैन? कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ, किनभने परमेश्वरको मन्दिर पवित्र छ जो तिमीहरू नै हौ। येशू ख्रीष्टले भन्नुभयो। म आज चर्चा गर्दैछु, यहाँनिर के भनेको छ भने बाइबलले नि, येशू ख्रीष्टले भन्नुभयो कि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो। पवित्र आत्माको मन्दिर हो नि पवित्र आत्मा तिमी भित्र बास गर्नुहुन्छ। यहाँनिर हेर्नुहोस्, आज हामीले गहिरो कुरालाई हेर्न लागेका छौँ। पवित्र आत्मा हामी भित्र बास गर्नुहुन्छ। आज नि मान्छे नि जब समस्या आइपर्छ नि, त्यति बेला हेल्पलेस भएको बेलामा नि हामीले कतैबाट सहायता पाउँछ कि हामी नि संसारमा खोजिराखेको हुन्छ, संसारको कुरालाई हेरिराखेको हुन्छौँ। सायद कतिजनाले आज अक्सिजनलाई ठुलो हेरिरहेको छ, कतिजनाले नि यो कोभिडको रेमडेसिभिर भन्ने त्यो इन्जेक्सनलाई हेरिराखेको छ, सायद कतिजनाले राम्रो ट्रिटमेन्टलाई हेरिराखेको होला। ठिकै हो, संसारको कुरा हेराए। तर बाइबलले एउटा कुरा के भन्छ भनेदेखिलाई नि, आज जसको जीवन चाहिँ येशू ख्रीष्टको रगतले किनिएको छ, म त्यो व्यक्तिको निम्ति यो कुरालाई बोल्दैछु। बाइबलले के भन्छ भनेदेखिलाई नि, तिमी आफै चाहिँ पवित्र आत्माको मन्दिर हौ। अनि 17 पदले अझ शक्तिशाली कुरा के भन्छ भनेदेखिलाई, कसैले परमेश्वरको मन्दिरलाई नष्ट गर्दछ भने परमेश्वरले त्यसलाई नष्ट गर्नुहुन्छ। कसैले, यहाँनिर यो कुरा मात्र भने धेरैचोटि यो 17 पद पढ्दै गर्दाखेरि नि धेरैचोटि हामी आत्महत्या गर्ने कुरालाई हामी जोडिदिन्छौँ। हो, यो कुरा पनि ठिकै हो, आत्महत्या गर्न परमेश्वरले दिनुहुन्न। हामी रक्सी खाएर पाप गरिकन यो कुरालाई शरीरलाई मार्यो भने परमेश्वरले नि न्याय गर्नुहुन्छ भन्ने कुरालाई हामी सुन्छौँ यो वचनबाट। यो अर्थ पनि सही नै हो, तर यति मात्रै होइन। येशू ख्रीष्टले भन्नुभयो कसैले, that means थुप्रो कुराहरू छ यो भित्र, कसैले तिम्रो मन्दिरलाई, पवित्र आत्माको मन्दिरलाई नष्ट गर्छ भने म त्यसलाई नष्ट गर्छु। यहाँनिर मजाको कुरालाई सुन्नुहोस्, कसैले मेरो मन्दिरलाई, मलाई यहाँ सुन्नुहोस्, यो कुरालाई बुझ्नु हो भनेदेखिलाई नि येशू ख्रीष्टले यसो भन्नुभएको, सिल्भरस, यदि तेरो मन्दिरलाई, तेरो शरीरलाई कसैले नष्ट गर्यो भने, यदि रोगले नष्ट पार्यो भने, यदि समस्याले नष्ट पार्यो, म त्यसलाई नष्ट पार्छु भनिकन येशू ख्रीष्टले मलाई यो कुरा भन्नुभएको हो। प्रभुले शक्तिशाली कुरा भन्नुभएको छ। प्रभुले शक्तिशाली कुरा भन्नुभएको छ। कसैले तेरो मन्दिरलाई नष्ट गर्छ भने परमेश्वरले भन्नुभयो म पनि तिनीहरूलाई नष्ट गर्छु। यो नष्ट गर्नेसँग नि एउटा शक्ति स्वर्गीयको परमेश्वरले भन्नुहुन्छ, तेरो शरीर चाहिँ नि मन्दिर हो, अनि मन्दिरलाई नि म कुनै रीतिले नष्ट हुनु दिँदिनँ। किन चाहिँ उहाँले यो कुरा भन्नुभयो त? किन चाहिँ उहाँले यो कुरा भन्नुभयो, तेरो मन्दिरलाई म नष्ट हुँदिनँ, तेरो मन्दिरलाई नष्ट पार्ने कुरासँग चाहिँ म लड्छु, अनि त्यो तत्त्वलाई जस्तै किन नहोस् तेरो नागी तेरो मन तेरो शरीरलाई नष्ट गर्ने कुराको निम्ति चाहिँ म आफै लड्छु भनेर परमेश्वरले भन्नुभयो। किन भनेदेखिलाई नि शक्तिशाली कुरा के छ भनेदेखिलाई पहिलो कोरिन्थीको 6 अध्यायमा हामीले यो कुरालाई हामी बुझ्न सक्छौँ। 6:19 अनि 20 यसरी भन्दछ, तिमीहरूको शरीर तिमीहरू भएको पवित्र आत्माको मन्दिर हो जो परमेश्वरबाट तिमीले पाएका छौ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू त आफै त आफ्नो होइनौ। 20 पद, किनभने तिमीहरूको दाम तिरेर किनेको हौ, यसकारण आफ्नो शरीरमा परमेश्वरको महिमा गर। येशू ख्रीष्टले शक्तिशाली कुरा भन्नुभएको छ, तिम्रो शरीर चाहिँ तिम्रो आफ्नै होइन, तर मैले दाम तिरेर किनेको छु, अनि आफ्नो शरीरबाट परमेश्वरको महिमा गर। यहाँ हेर्नुहोस्, म यो प्रोफेटिक कुरालाई आजको साँझ बोल्दैछु। यहाँनिर बाइबलले यति साह्रो शक्तिशाली हामीलाई मुखस्थ याद छ यो भर्सहरू, तर यसको सत्यताभित्र हामी पसिराख्न सकिराखेका छैनौँ। तर प्रभुले अनुग्रह गर्दै हुनुहुन्छ, उहाँले प्रकाशमा ल्याउँदै हुनुहुन्छ पवित्र आत्माले हरेक कुरालाई, गुप्तको रहस्यको कुराहरू अब प्रकट हुँदैछ। अनि यहाँनिर के भन्छ भनेदेखिलाई, किनभने तिमीहरू दाम तिरेर किनेको हौ, यस आफ्नो शरीरमा परमेश्वरको महिमा, तिमीहरू दाम तिरेर तिमी किनेका छौ, तिम्रो अलग गरिएको छ। सुन्नुहोस् है, किन चाहिँ नष्ट हुनु हुँदैन भनेदेखिलाई नि हामीलाई दाम तिरेर किनेको छ। येशू ख्रीष्टको रगतले दाम तिरेर किनेको हो। यहाँनिर नि कुनै पनि यो दाम भन्दाखेरि नि हामी संसारको रुपियाँ पैसा हाम्रो कन्सेप्टमा आइहाल्छ, तर बाइबलले यति साह्रो शक्तिशाली कुरा भन्छ। पहिलो पत्रुसको किताब त्यसको पहिलो अध्यायको 18 अनि 19 पदमा यसै लेखेको छ, तिमीहरू जान्दछौ कि आफ्नो पिता पूर्वबाट आएको व्यर्थको कुराहरूदेखि सुन या चाँदी जस्ता नाश हुने थोकद्वारा दाम तिरेर तिमी छुट्याएका होइनौ, तर निष्खोट निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुट्याएका छौ। ओ सुन र चाँदीले होइन हामीलाई किनेको होइन, यी नाश हुने कुराले हामीलाई छुट्याएको होइन। तर बाइबलले यति साह्रो मिठो कुरा भन्छ, उहाँको निष्खोट र अनमोल रगतद्वारा दाम तिरेर छुट्याउनु भएको छ। पापदेखि, मृत्युदेखि, रोगदेखि, सबै कुरादेखि उहाँले छुट्याउनु भएको हो। ख्रीष्टले छुटकारा दिनुभएको मैले यो कुरा भनेको होइन मेरो प्रियहरू, यो कुरा पहिलो पत्रुसको नि पहिलो अध्यायको 18 अनि 19 पदले भन्छ, तिमीलाई चाहिँ मैले किनेको हो भनिकन। अघि नै मैले तपाईँलाई पढिदिएँ पहिलो कोरिन्थीको किताब 6 अध्यायको 18 अनि 19 अनि 20 पदलाई हामी पढ्यौँ, दाम तिरेर किनेका हौँ। अनि यहाँ यही कुरा पहिलो पत्रुस 1 को 18 19 उहाँले भन्नुभयो, तिमी सुन चाँदीले किनेको होइनौ, तर ख्रीष्टको अनमोल रगतले तिमीलाई दाम तिरेर छुट्याएका छौ। यहाँ हेर्नुहोस् कस्तो मजाको कुरा छ। पहिलो तिमोथीको किताब त्यसको 2:6 पनि यो कुरालाई भन्दछ। म बाइबलको कुरालाई पहिला पढ्छु। उहाँले सबैका छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो, जुन कुराको गवाई ठिक समय। उहाँले सबै कुराको छुटकाराको मोलको निम्ति आफूलाई सुम्पिदिनु भयो। यहाँ हेर्नुहोस् है, पापदेखि, यो कुरादेखि, चित्तदेखि, नर्ककुण्डको शक्तिलाई जित्नका निम्ति येशू ख्रीष्टले आफूलाई नै समर्पण गर्नुभयो। कसको लागि? हामीलाई याद छ मेरो प्रियहरू, तपाईँ नि मेरो लागि, तपाईँ नि मेरो निम्ति नि उहाँले सबै कुरा नि दाम तिर्नुभयो। अनि पहिलो तिमोथीको किताबमा हामी पढ्यौँ भनेदेखिलाई नि कलसीको किताब त्यसको 1 अध्यायको नि 13 अनि 20 पद पढ्यो भने के लेखेको छ नि, उहाँले अन्धकारको राज्यदेखि छुटाउनु भयो र आफ्नो प्रिय पुत्रको राज्यभित्र हामीलाई सार्नु भएको छ। उहाँको क्रुसको रगतद्वारा, कलसी 1:20 यो कुरा भन्छ, उहाँको क्रुसको रगतद्वारा शान्ति गराएर वा स्वर्गको होस् र सबै थोक आफूसँग मिलापमा ल्याउनु भयो। कलसी 1:20 भन्छ सबै कुरालाई नि मिलापमा ल्याउनु भयो, स्वर्गीय अनि पृथ्वीलाई मिलापमा ल्याउनु भयो उहाँको बलिदानद्वारा। इफिसी 1:7 यो कुरा भन्छ, इफिसी 1:7 यो कुरा भन्छ, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार र हाम्रो पापको क्षमा पाउँछौँ। यहाँनिर साह्रो शक्तिशाली कुरा छ। इफिसी 1:7 म फेरि पनि पढ्दछु, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। उद्धार, रोगदेखि, पापदेखि, पापको शक्तिदेखि, मृत्युदेखि उद्धार पाउँछौँ। शक्तिशाली कुरा छ मेरो प्रियहरू। यो परिस्थितिमा नि यो कुरालाई हेर्दै गर्दाखेरि सायद कतिजनाको जीवनमा नि यो उद्धार हुन्छ भन्ने कुरालाई मान्छेले बिर्सिराखेको हुन्छ।
कतिजनाको जीवनलाई नि ख्रीष्टको बहुमूल्य रगतले किनेको आज कतिजनाले बिर्सिराखेको होला। किनभने यस पृथ्वीमा नि हाम्रो भारत देशलाई, नेपाललाई हामी हेऱ्यौँ भनेदेखिलाई नि अहिले एकदमै डरलाग्दो नि यो महामारीको चपेटभित्र हामी छौँ। मेरो प्रियहरू, यति बेला म बिचमा आग्रह गर्न चाहन्छु, यदि तपाईँ हामीसँग लाइभमा हेर्दै हुनुहुन्छ हजारौँ मानिसले, म तपाईँलाई बिन्ती गर्छु, धेरै प्रार्थना गरिदिनुहोस्। हल्का फुल्का प्रार्थना होइन, टाटा मार्ने प्रार्थना होइन, हम्बल रिक्वेस्ट गर्न चाहन्छु, सिरियसली प्रार्थना गरिदिनुहोस्। फास्टिङ बसिकन प्रार्थना गरिदिनुहोस्। प्रभु यो देशमा छुटकारा लिएर आउन्, चङ्गाई ल्याउन् अनि प्रभुको महिमा होस्। धेरैचोटि नि मान्छे नि गलिसकेका छन्, परिस्थितिलाई देख्दाखेरि हारलाई नि सजिलै एक्सेप्ट गरिराखेका छन्। शत्रुले हरेस अनि निराशाको कुरा ल्याइराखेका छन्, उनीहरूभित्र भइराखेको छ, कुनै कुराले उद्धार गर्न सक्दैन। तर हामीले जान्न पर्ने कुरा चाहिँ यो हो मेरो प्रियहरू, यो परिस्थितिको बिचमा, रोगको बिचमा, सायद तपाईँ हुनुहुन्छ होला अस्पतालमा, तपाईँ हुनुहुन्छ होला आफूले नि आइसोलेसन सेन्टरमा तपाईँ हुनुहुन्छ होला, तपाईँ घरभित्र हुनुहुन्छ होला, एक्लो बसिराख्नु भएको होला। म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँ दाम तिरेर अलग गर्नुभएको व्यक्ति हुनुहुन्छ। ख्रीष्टको रगतले तपाईँलाई किनिएको अनि तपाईँ अलग भएको व्यक्ति हुनुहुन्छ। उहाँले मूल्य तिरिसकेको छ, उहाँले मूल्य तिरिसकेको छ, उहाँले स्वतन्त्र कमाइसकेको छ। हाम्रो भएको स्वतन्त्रलाई आज नछोडौँ, हाम्रो भएको स्वतन्त्रलाई दाबी गरौँ। हाम्रो जीवन चाहिँ नि बन्धनको आत्माले, जुवाको आत्माले, पापको आत्माले हाम्रो जीवनलाई काम गर्न नदिउँ। हरेस अनि निराशाको आत्माले हाम्रो जीवनलाई काम गर्न नदिउँ, तर विजयतर्फ बढ्न थालौँ मेरो प्रियहरू। बाइबलले साह्रो मजाको कुरा के भन्छ भनेदेखिलाई नि, हामी जब अगाडि बढ्छौँ नि त्यति बेला प्रभुको महिमाको कुराहरू हामी देख्न थाल्छौँ। दाम तिरेर किनेको हौँ, दाम तिरेर किनेको हौँ मेरो प्रियहरू, दाम तिरेर किनेको तपाईँ हुनुहुन्छ, तपाईँ किनिएको हुनुहुन्छ। शत्रुको सारा शक्तिदेखि तपाईँलाई अलग गरेको तपाईँ हुनुहुन्छ। म तपाईँलाई यो कुरा भनिदिउँ, तपाईँलाई लागेको छैन होला, म जसै कुरा बोल्दैछु कतिजनाको जीवनमा नि तपाईँलाई भइरहेछ, दाम तिरेर किनेको भए किन भएको, तपाईँलाई प्रश्न भइरहेको छ, फल्ना फल्ना किन बिमार भएको त्यसो भए। तपाईँको मनमा प्रश्न आउँदैछ, फल्ना फल्ना यस्तो धर्मी व्यक्ति हो त, उसलाई पनि कोभिड लागिरहेको छ। तर कोभिडले नि मृत्यु तय गर्ने फैसला छैन। त्यो भित्र तपाईँको जीवनमा मृत्यु तपाईँको शरीरलाई नाश पार्ने अधिकार छैन। ख्रीष्टले त्यो कुरालाई नाश पार्नुहुन्छ। त्यो रोगको शक्तिलाई ख्रीष्टले नाश गर्नुहुन्छ। रोगको शक्तिलाई नि येशू ख्रीष्टको रगतले नाश गर्दछ, किनभने उहाँले नाश गर्नुहुन्छ। म आज ख्रीष्टको विजयलाई नि आउनु हो भनेदेखिलाई तपाईँ म कहाँ आइपुग्नुपर्छ त भनेदेखिलाई नि तपाईँ म अल्मलिनु हुँदैन। यो सम्पूर्ण वातावरणले के कुरा नि सृजना भइरहेको छ, कस्तो एटमोस्फियर चाहिँ नि भइरहेको छ, अल्मलाउँदैछ मान्छेलाई, मान्छेलाई डिसिभ गर्दैछ, मान्छेलाई नि के गर्दैछ भने नि मान्छेलाई नि झुक्क्याउँदैछ, अल्मलाउँदैछ। तर आज तपाईँ म अल्मलिनु हुँदैन। तपाईँले म चाहिँ उहाँको उपस्थितिमा छिर्ने व्यक्ति बनिनुपर्छ। तपाईँले म चाहिँ कहाँ जानुपर्छ भनेदेखिलाई नि तपाईँले म चाहिँ उहाँको उपस्थितिभित्र पस्नुपर्छ। हिब्रूको किताब 10 अध्यायको 20 अनि 22 पदलाई म पढ्न चाहन्छु। यहाँनिर यसै लेखेको छ, हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो। राम्रो सुन्नुहोस् है, म नेपालको बाइबल पढ्दैछु। 20 पद अनि 21 अनि 22 पदलाई पढ्दैछु। हाम्रो निम्ति एउटा नयाँ र जीवित मार्ग उहाँले खोलिदिनु भयो, जसको कारण पर्दाद्वारा अर्थात् उहाँको शरीरद्वारा भएका हामी भित्र पस्न सक्छौँ। परमेश्वरको घरानामा हाम्रो एकजना महान पुजारी हुनुभएको हुनाले हाम्रो हृदय खराब विवेकबाट छर्कोद्वारा चोखाएको र अशुद्ध शुद्ध पानीले हाम्रो शरीर धोएर साँचो हृदयले विश्वासको सम्पूर्ण भरोसामा हामी परमेश्वरको समीप जाउँ। यहाँ हेर्नुहोस् है, यहाँनिर के भनेको छ भने नि, येशू ख्रीष्टले एउटा नयाँ मार्गलाई खोलिदिनु भएको छ। कुन चाहिँ बाटो चाहिँ यति बेला जानुपर्ने हो भनेदेखिलाई नि, यति बेला नि पीडाको बाटो हिँड्नु पर्दैन मेरो प्रियहरू। यति बेला गनगनको बाटो भएर जाँदैछ कतिजनाहरू, यति बेला शोकको बाटो भएर जाँदैछ कतिजनाहरू, यतिजना मृत्युको बाटो भएर जाँदैछ कतिजनाहरू, यति बेला नि निराशाको हताशाको बाटो भएर जाँदैछ कतिजनाहरू। तर यति बेला नि ख्रीष्ट जुन बाटो हुनुहुन्छ, बाटो सत्य र जीवन उहाँ हुनुहुन्छ। उहाँभित्र जब हामी जान्छौँ अनि के कुरा हामी थाहा पाउँछौँ भनेदेखिलाई नि, विजयलाई, सामतलाई हामी नि पूर्णतामा नि हामी पक्रिन सक्छौँ। आमेन। आज म इन्करेज गर्छु मेरो प्रियहरू, तपाईँ त्यो बाटो जाने योग्यको ख्रीष्टले तपाईँलाई बनाउनु भएको हो। ख्रीष्टको रगतले तपाईँलाई नि त्यो बाटो जाने नि तपाईँलाई नि बनाउनु भएको। यहाँ हेर्नुहोस् है, हिब्रू 13:12 भन्छ, यसकारण येशू पनि उहाँको आफ्नै रगतद्वारा मानिसहरूलाई पवित्र गराउनु ढोका बाहिर कष्ट भोग्नु भयो। यहाँ हेर्नुहोस् है, त्यो बाटो किन छिर्नु सक्नुहुन्छ भनेले नि ख्रीष्टले तपाईँलाई पवित्र बनाएको, तपाईँको कामले, तपाईँको धर्मले तपाईँलाई पवित्र बनाएको होइन। उहाँले सबै कुराको पापको सम्पूर्ण कुराको कष्ट भोगिसक्नुभयो। मैले भनेको होइन, हिब्रू 13:12 यो कुरा भन्छ। म फेरि पनि पढ्दैछु, यसकारण येशूले पनि उहाँले आफ्नै रगतद्वारा मानिसलाई पवित्र गराउन ढोका बाहिर कष्ट भोग्नु भयो। पवित्र गराउनु उहाँले नि त्यो प्राइस पे गरिसक्नु भएको छ, उहाँले कष्ट भोगिसक्नु भयो। यसकारण हामीलाई नि हामी योग्यता हामी पाउँछौँ, हाम्रो जीवनमा त्यो योग्यता छ। मण्डली, तपाईँभित्र त्यो योग्यता छ। आज तपाईँले चिन्न पर्छ, तपाईँभित्र त्यो योग्यता छ। त्यो योग्यता तपाईँले कमाउनु भएको होइन, त्यो योग्यता तपाईँलाई सृष्टि गर्ने सृष्टिकर्ता येशू ख्रीष्टले तपाईँको निम्ति कमाइदिनु भएको छ। आज हाम्रो बाटो चाहिँ सजिलो छ मेरो प्रियहरू, हामी हाम्रो बाटो भट्किनु भएन। यति बेला हामीले नि गलत बाटो, संसार जुन बाटोमा, संसार जुन चाहिँ वेबमा, संसार जुन चाहिँ फ्लोमा गइराखेको छ, हामी त्यो बाटो होइन, हामी हाम्रो बाटोलाई बदलिने समय आएको छ मेरो प्रियहरू। ख्रीष्टको रगतले किनेका मान्छेहरूले बाटोलाई बदलिनुपर्छ। बाटोलाई बदलियो, फर्केर उहाँको उपस्थितिमा, जहाँ चाहिँ नि हामी सजिलै प्रकारले उहाँको सिंहासनको अगाडि उभिन सक्छौँ। सजिलै प्रकारले नि हामीले परमेश्वरले गर्दै गरेको, परमेश्वरले ल्याउँदै गरेको कुरालाई नि हामी थाहा पाउन सक्छौँ। किन यहाँ छ? किनभने परमेश्वरले त्यो बाटोलाई नि देख्न दिनुहुन्छ, त्यो बाटो जान सक्छ। सायद कसैलाई भइरहेको कसरी जुन ख्रीष्टले तपाईँको निम्ति जम्मै पापको दामलाई तिरिसकेको छ, त्यो व्यक्ति चाहिँ नयाँ सृष्टि भएको, नयाँ सृष्टि हुने व्यक्ति। तपाईँ पुरानो व्यक्ति हुनुहुन्न, तपाईँको निम्ति दाम तिरेको छ, हामीलाई थाहा छ। आज म यो गस्पल बोलेको होइन, तर तपाईँको स्तरलाई चिनाउने कोसिस गर्दैछु। सुन्नुहोस् है, तपाईँ दाम तिरेको नयाँ सृष्टि हुनुहुन्छ। तपाईँ नयाँ सृष्टि मान्छे चाहिँ नि ख्रीष्टको त्यो सभामा नि पुग्न सक्छ। तपाईँले भन्नुहुन्छ होला कसरी? म एकजना अगमवक्ताको उदाहरण तपाईँलाई दिन चाहन्छु। पहिलो राजाको किताब त्यसको 22 अध्यायको नि 19मा हेऱ्यो भने यसरी लेखेको छ, मिकाया अगमवक्ताले यसरी भन्दैछ। यहाँ हेर्नुहोस् है, मिकाया अगमवक्ताले यसो भनेको छ। मिकायाले अझै भने, यसकारण परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई आफ्नो सबै सेना उहाँको दाहिने देब्रेपट्टि भई आफ्नो सिंहासनमा विराजमान हुनुभएको देखेँ। मिकायाले देखे त अन्त, किन मिका नि कुन चाहिँ सभाको यो मान्छेले चर्चा गर्दैछ? यो मान्छेले नि राजाको अगाडि आइकन, इजरायलको राजाको अगाडि यो मान्छेले नि आइकन यो कुरा भनेको। तर यहाँनिर कस्तो मजाको कुरा छ नि, रामत गिलादलाई नि आक्रमण गर्नु जाउँ कि या नजाउँ भन्दाखेरि यो घटना भन्दैछ। म यसमा जान चाहदिनँ, तर यहाँनिर एउटा सुपर नेचुरल घटनाको चर्चा गरेको कुरालाई म भन्न चाहन्छु। यहाँनिर मिकाया अगमवक्ताले भन्दैछ, मैले परमेश्वरलाई नि त्यो सभामा बसेको देखेँ। उसले देखे मात्र होइन, तर उसले परमेश्वरको सभामा हुँदै गरेको पृथ्वीमा के रणनीति हुँदैछ, इजरायलको राज्यको निम्ति के कुरा आउन लागेको छ, पृथ्वीमा के घटना घट्न लागेको छ, परमेश्वरले आफ्नो दूतहरूसँग नि बात मार्दै गरेको कुरा नि अगमवक्ताले सुने। तपाईँ नि ममा नि त्यो क्षमता छ मेरो प्रियहरू। आमेन भन्नुहोस् न। तपाईँ नि म भित्र चाहिँ त्यो क्षमता छ। यदि हामी ख्रीष्टको रगतले किनेका व्यक्तिहरू छ नि, हामी त्यो आयाममा पुग्न सक्छौँ। जब त्यो आयाममा जिउँछौँ त्यति बेला नि पृथ्वीको फैसला हुँदै गरेको कुरालाई हामी बुझ्न सक्छौँ। पृथ्वीको फैसला चाहिँ रोगले गर्न सक्दैन, पृथ्वीको फैसला चाहिँ नि कुनै राजाले गर्न सक्दैन प्रियहरू। पृथ्वीमा हुने घटनाको फैसला चाहिँ नि स्वर्गले तय गर्दछ। आज शत्रुले नि रोग ल्याएर यो महामारी नि येशू ख्रीष्टले लिएर आएको होइन मेरो प्रियहरू। सायद कतिजनालाई भइरहेकोले येशू प्रभुले, कतिजनाले भन्छ अरे येशू प्रभुले जजमेन्ट लिएर आएको होइन, प्रभुले पृथ्वीभरि त्यस्तो कुरा ल्याउनुहुन्न। यहाँ हेर्नुहोस् है, शत्रुले नि विनाश लिएर आउँदैछ, शत्रुले नि हताशलाई लिएर आउँदैछ, शत्रुले नि त्यसको शक्तिलाई प्रदर्शन गर्दैछ। अनि शत्रुको एउटा शक्तिशाली हतियार नै के हो? मृत्यु हो, हताशा, निराशा त्यसको सबैभन्दा पावरफुल वेपन हो। अनि यसले नि एडीचोटिको जोड लगाउँदैछ। अनि अहिले यही कुरा भइरहेछ पृथ्वीमा, धेरै इनोसेन्ट मान्छेहरू मरिराखेका छन्, इनोसेन्ट मान्छेहरू मरिराखेका छन्। सुन्नुहोस् है, मरिराखेका छन्, लाखौँ लाख मान्छे मरिराखेका छन्। शत्रुले चाहेको यो नै हो। तब हामीले के कुरालाई नि, शत्रुले के कुराको कन्भिन्स गराउन चाहँदैछ भनेदेखिलाई कसैले नै बचाउन सक्दैन, कसैमा पनि आशा छैन, तिमी हेल्पलेस छौ। शत्रुले नि यो कुरा बोल्दैछ। तर आज भन्छु नै, झुट हो यो चाहिँ। शत्रु चाहिँ झुटको पिता हो, लुसिफर चाहिँ झुटको पिता हो। त्यसको झुटलाई नि तपाईँले मैले सुन्नु हुँदैन। सुन्नुहोस् है, एकापट्टि यो यस पृथ्वीमा जुन घटना घटिरहेको छ यो अर्थली ऱ्याममा दुष्टको योजना हो यो। आज सुन्नुहोस्, मजाको कुरा छ, दुष्टको योजना हो। तर हामीले नि यो लडाइँलाई जित्नु हो, यो अर्थली ऱ्याममा यो आउँदै गरेका महामारीलाई, यो आउँदै गरेको कष्टलाई जित्नु हो भनेदेखिलाई नि यहाँको हात हतियारले, यहाँको संसाधनले, संसारको संसाधनले हामी जित्न सक्दैनौँ। संसारको लडाइँ छ संसारको संसाधनले, यो संसारको वेपनले, संसारको कुराले हामी जित्न सक्दैनौँ मेरो प्रियहरू। यदि यस पृथ्वीको सम्पूर्ण शक्तिलाई जित्नु हो भनेदेखिलाई सर्वशक्तिमान परमेश्वरको शक्तिलाई यस पृथ्वीमा ल्याउन जरुरी छ। उहाँसँग जोडिन जरुरी छ, उहाँको सैन्य दलसँग जोडिन जरुरी छ। हाम्रो जीवन चाहिँ यहाँ हुँदै गरेको वातावरणले हाम्रो निराशा र हताशामा हाम्रो जीवनलाई कैद नगरोस्। ख्रीष्टले पारेको स्वतन्त्रमा तपाईँ सधैँ जिउन सक्नुपर्छ अनि तपाईँ चाहिँ त्यो आयाममा उक्लिन सक्नुपर्छ। आमेन। मिकाया उक्ल्यो अनि मिकायाले के भन्दैछ भन्नुहोस् न, मैले नि बोलेको देख्दैछु, म फेरि पनि पढ्दैछु। मिकायाले अझै यसरी भने, परमप्रभुको यो वचन सुन्नुहोस्, मैले परमप्रभुलाई आफ्नो सबै सेनाहरूको दाहिने र देब्रेपट्टि भई आफ्नो सिंहासन विराजमान हुनुभएको देखेँ। सेनाहरूलाई देखेँ। परमेश्वरले बनाउँदै गरेको रणनीतिलाई उसले सुनेको छ, उसले बोल्यो अनि जे कुरा बोले नि यस पृथ्वीमा नि अर्को घटना घट्यो। यस पृथ्वीको नि यो महामारीलाई जित्नु हो भनेदेखिलाई नि अब सुपर नेचुरल इन्टरभेन्सन हुन जरुरी छ। शत्रुको विनाशको एगेन्स्टमा, जुन चाहिँ एगेन्स्टमा चाहिँ नि परमेश्वर अब खडा हुनुभएको छ। किन अघि उहाँले पहिलो कोरिन्थी नि 3:17 उहाँले भन्नुभयो, जसले मेरो यो शरीरलाई नाश गर्छ मन्दिरलाई, म त्यसलाई नाश गर्छु। त्यो आत्मालाई नाश गर्नको निम्ति परमेश्वरको दूतहरूलाई उहाँले स्वर्गबाट खटाउँदै हुनुहुन्छ। चर्च चाहिँ विपत्तिले हेरिकन आयो भन्ने होइन, त्यो चर्च चाहिँ स्वर्गसँग जोडिने समय आएको छ। यति बेला जब हामी जोडिन्छौँ नि, त्यति बेला नि हामीले परमेश्वरको महिमाका कुराले यस पृथ्वीमा नि हामी देख्न थाल्छौँ। हिब्रू 13:20 अनि 21 यसो भन्छ, अब भेडाका महान गोठाला हाम्रो प्रभु येशूको अनन्तको करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शक्तिका परमेश्वरले तिमीहरूलाई हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूको उहाँको इच्छा पुरा गर्न सक। आज इन्ट्रेस्टिङ कुरालाई म बोल्दैछु यहाँनिर हेर्नुहोस्, हिब्रू 13:20 अनि 21 भन्छ, यहाँ हेर्नुहोस् है, अनन्तको करारको रगतको मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले तिमीहरू हरेक असल गुणले सिद्ध पारुन् र तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। तिमीहरूले उहाँको इच्छा पुरा गर्न सक। नम्बर 1 कुरा। नम्बर 2 कुरा, जो परमेश्वरलाई मन पर्दछ येशू ख्रीष्टद्वारा उहाँले तिमीहरूमा गरून्, उहाँको महिमा युग युगसम्म भइरहोस्। आमेन। उहाँको इच्छा, स्वर्गको फैसला चाहिँ के छ भनेदेखिलाई नि, जुन उहाँको रगतले हामीलाई किनिएका मान्छेहरूले चाहिँ नि उहाँको इच्छा, that means स्वर्गको इच्छा यस पृथ्वीमा पुरा गरून्। सुन्नुहोस्, परमेश्वरको इच्छा उहाँको सद्गुणले, उहाँको अभिषेकले, उहाँको भरपुरीले, उहाँको ज्ञान अनि प्रकाशले, यस 11:2 उहाँको सात आत्माले उहाँले भरिकन, सुन्नुहोस्, उहाँले भरिकन मान्छेको जीवनमा परमेश्वरको इच्छा युग युगसम्म उहाँले पुरा गर्न दिनुहुन्छ। यहाँनिर हेर्नुहोस् त, परमेश्वरको प्लान चाहिँ हो उहाँको इच्छालाई पुरा गर्न दिनु। त शत्रुको योजना चाहिँ हो तपाईँलाई उहाँको इच्छा पुरा नगर्न दिनु। आज उभिनुपर्छ मेरो प्रियहरू, आज उभिनुपर्छ। ख्रीष्टको रगतको शक्तिमा जब तपाईँ म उभिन्छौँ, परमेश्वरको योजना तपाईँ मेरो जीवनमा पुरा हुन्छ। आमेन, आमेन, आमेन। उहाँको शक्तिशाली कुरा छ। हिब्रू 2:14 अनि 15 यसो भन्छ, किनकि परमेश्वरको छोराछोरीहरू मासु र रगतको सहभागी भएको हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकालाई अर्थात् दियाबिलासलाई उहाँले नष्ट गरून् र मृत्युको डरको आजीवन बन्धनमा परेकालाई उहाँले मुक्त गरिदिउन्। आमेन। उहाँको वचनले भन्छ, उहाँले मृत्युलाई के गर्नुभयो? विजयमा शक्तिमा जित्नु भएको छ। दियाबिलासले, शैतानले जुन चाहिँ मृत्यु कमाइदिए, नष्ट पार्ने कुरालाई डर अनि बन्धनमा परेका थिए, तर ख्रीष्टले स्वतन्त्र कमाइदिनु भयो। त्यो बन्धनबाट, मृत्युको डरदेखि तपाईँले म चाहिँ स्वतन्त्र पाएको मान्छे हौँ। आज डराउनु पर्दैन मेरो प्रियहरू, ख्रीष्टले स्वतन्त्र कमाइसकेको छ। प्रकाश 1:5 यसरी भन्छ, विश्वयोग्य साक्षी ख्रीष्टदेखि मृतकबाट प्रथम जीवित हुनुभएको तथा पृथ्वीका राजाहरूको शासकको तर्फबाट हामीलाई प्रेम गर्नुहुने आफ्नो रगतले हामीलाई हाम्रो पापबाट स्वतन्त्र पार्नु हुनेलाई, हामीलाई प्रेम गर्ने उहाँको रगतले हामीलाई स्वतन्त्र पार्नु हुनेलाई। यहाँ हेर्नुहोस् है, येशू ख्रीष्ट हामीलाई प्रेम गर्नुहुन्छ। तपाईँलाई लागिरहेको छ शत्रुले यति बेला तपाईँलाई बोल्दैछ, तँलाई प्रेम गर्दैन, त्यो त त्यागिएको छस्, तेरो छोरी लगिदियो, तेरो छोरा लगिदियो, तेरो बाबु लगिदियो, तेरो लोग्ने लगिदियो, तेरो स्वास्नी लगिदियो। होइन, जीवन कमाउनु भएको येशू ख्रीष्टलाई नि जब हामी धारण गर्छौँ, अब कसरी चाहिँ यो कुरालाई जित्ने त? अब म अर्को आयामको कुरामा आउँदैछु, जुन चाहिँ कुरालाई शत्रुले कहिले पनि दिएन। किन कहिले पनि दिएन भने शत्रु जहिले पनि डराउँछ यो कुराहरूदेखि। तपाईँलाई याद छ, अहिले नि यो भाइरसको चपेटमा आउँदाखेरि मान्छेले नि थुप्रो कुरालाई गरे, थुप्रो दबाई खाऊ भने डक्टरको सबै कुरा मान्छ, तर नि मान्छे कहाँनिर डराउँछ याद छ?
म विशेष गरी विश्वासीलाई भन्न चाहन्छु, चर्चलाई भन्न चाहन्छु, मैले तपाईँलाई दोस्याएको होइन, तर आज म तपाईँलाई ट्रुथ अझ भन्न चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई नि, हाम्रो जीवनमा यो चुनौती आउँदाखेरि, हाम्रो जीवनमा नि दुष्टले यो ल्याउँदाखेरि हामी कसरी चाहिँ ख्रीष्टको छोराछोरीले जित्छौँ त? शक्तिशाली कुरा छ नि, तर हामीले कहिले पनि त्यो कुरालाई नि लिएनौँ। आज म सायद कतिजनाको अनौठो हुन्छ होला, म यो कुराको वास्ता गर्दिनँ। कतिजनाले भन्दो होला सिल्भेनसले झुटो कुरा गर्यो, मतलब छैन, मतलब छैन त्यस्तो लिडरहरूको लागि। म त्यो कुराको वास्ता गर्दिनँ। म वास्ता गर्छु त्यो एक एकवटा आत्मा, जुन आत्मा छ नि सत्य कुरा जानेर नि सत्यलाई नचलाउँदाखेरि नि उनीहरू बन्धन अनि मृत्युको मुखमा नपरेको होस्। म यो चाहन्छु सत्यले चाहिँ स्वतन्त्र गराएको होस्। अनि सत्य चाहिँ के हो भनेदेखिलाई नि, यदि आज तपाईँ कोभिडको चपेटमा हुनुहुन्छ, प्रभुको रगत यति साह्रो शक्तिशाली छ। प्रभुको रगतलाई नि तपाईँले सुन्नुहोस्। आज म दुईटा कुरालाई सेयर गर्दैछु। पहिलो कुरा हो, तपाईँले येशू ख्रीष्टलाई ग्रहण गर्दाखेरि तपाईँ नि पापदेखि पुरानो मनुष्यताबाट तपाईँले छुटकारा पाउनु भएको हो, तपाईँ स्वतन्त्र हुनुभयो। लामो कुरासम्म छुटकारीमा आउँदैछु, तपाईँ स्वतन्त्र हुनुभयो। तपाईँ अघि दास हुनुहुन्थ्यो, पापको कमारा हुनुहुन्थ्यो, कमारी हुनुहुन्थ्यो, तर येशू ख्रीष्टको साँचे हकवाला उहाँको पुत्रको अधिकार पाउनुभयो। येशू ख्रीष्टको रगतले तपाईँलाई त्यो अधिकार दियो, हामीलाई थाहा छ। पहिलो पत्रुस 2:9 पद अनुसार हामी पवित्र जाति, परमेश्वरको निजी प्रजा अनि उहाँको एम्बेसेडर हामी बनिन पायौँ। राजकीय पुजारीगिरी हामी यो हक पाएको हो। यो विश्वासद्वारा जब हामीले यो कुरालाई चलायौँ अनि यो विश्वासद्वारा चलाउँदाखेरि नि हाम्रो जीवनमा नि शक्तिशाली काम भए। मैले मुक्ति पाएँ पापदेखि, पापको शक्तिदेखि मैले छुटकारा पाएँ। म नर्ककुण्डको शक्तिदेखि मैले छुटकारा पाइकन स्वर्गीयको मैले हुन पाएँ। मेरो पाप येशू ख्रीष्टको रगतले धोइदिनु भयो। पहिलो यूहन्ना 1:7 पद अनुसार उहाँ जस्तो ज्योति हुनुहुन्छ ज्योति मिल्ने एकले अर्काको सङ्गति हुन्छ। पुत्र येशू ख्रीष्टको रगतले जम्मै पापलाई धुन्छ। त्यो रगतलाई अघि मैले विश्वासद्वारा चलाएँ। एउटा चाहिँ नि रगत प्रभुले नि विश्वासद्वारा चलाउन लागि दिनुभयो। जब मैले ग्रहण गर्दाखेरि मैले यो कुरा मानिलिएको, प्रभु मैले पाप गरेको छु, मेरो पापलाई तपाईँको रगतले धोइदिनुहोस् भन्दाखेरि उहाँले मेरो पापलाई धोइदिनु भएको हो। रोमी 10 अध्यायको 9 अनि 10 पद अनुसार उहाँले धुनुभयो। सुन्नुहोस् है, अर्को रगत चाहिँ नि येशू ख्रीष्टले मान्छेलाई नि एज अ प्रोफेटिक एक्ट भन्न चाहन्छु म, मान्छेलाई प्रभु भोजको रूपमा दिनुभयो। सुन्नुहोस् है, एउटा रगत चाहिँ विश्वासद्वारा चलाउँछौँ, एउटा रगत चाहिँ विश्वासद्वारा ग्रहण गर्नुपर्ने हुन्छ, लिनुपर्ने हुन्छ, सहभागी हुनुपर्ने हुन्छ। म आज प्रभु भोजको कुरालाई गर्दैछु। तपाईँको डक्ट्रिनले नि रेभरेन्डले दिनुपर्छ होला, मलाई वास्ता छैन, राम्रै होला। म कसैको डक्ट्रिनलाई नि तपाईँलाई हर्ट गराउन चाहदिनँ। तपाईँको डक्ट्रिनमा तपाईँ जानुहोस्, बधाई छ है तपाईँलाई। जब हामीले प्रभु भोजको चर्चा गऱ्यौँ, जस्तै मानिसले नानीहरूलाई प्रभु भोज दिए अरे, प्रभु भोज खानु लगाए अरे, झुटो शिक्षा। अहिले कोरोनाले नि आइसोलेसन भित्र छ, कोरोना सङ्क्रमित भइरहेको छ, पास्टरले गएर प्रभु भोज दिन्छ अब त्यहाँनिर? यो दिन आउनुभन्दा अगाडि प्रभुले थुप्रो कुरा भन्नुभएको थियो, भन्यौँ तर बुझ्न मान्नु भएन। तर पनि ढिलो भएको छैन मेरो प्रियहरू। म आज दोस्याउँदिनँ, तर म आह्वान गर्न चाहन्छु, चेतना खोलियोस्, खोलियोस्। येशू ख्रीष्टले यो कुरा भन्नुभयो यूहन्नाको 6 अध्यायमा, यूहन्ना 6 अध्यायको नि 53 पददेखि म पढ्दैछु। यूहन्ना 6 अध्यायको 53 पददेखि तपाईँको बाइबललाई पल्टाउनुहोस् अनि मैले जे पढ्दैछु हेर्नुहोस् त्यहाँनिर। येशूले तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मानिसको पुत्रको देह खाएनौ र उसको रगत पिएनौ भने तिमीहरूमा जीवन हुँदैन। मेरा देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन छ। अन्तको दिनमा म त्यसलाई जीवित पार्नेछु, किनभने मेरो देह साँच्चैकै खाने कुरा हो र मेरो रगत साँच्चैकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। जसरी जीवित पिताले मलाई पठाउनु भयो र म पिताको कारणले जिउँछु, त्यसरी नै त्यसै गरी मलाई खानेले पनि मेरो कारणले जिउनेछ। स्वर्गबाट आएको यो रोटी त्यस्तो होइन जो पिता पुर्खाले खाए तापनि मरेर गए। यो रोटी खाने चाहिँ सधैँभरि जिउनेछ। मेरो प्रियहरू, आज तपाईँलाई आशा देख्नु भएको छैन? तपाईँले एक तौडको प्रभुको रगतलाई नि पाप धुने मात्र बुझ्नु भयो होला, विश्वास गर्नुभयो, सही गर्नुभयो। तर नि प्रभुको रगतको दोस्रो कुरा छ, त्यो चाहिँ प्रभु भोज। आज प्रभु भोज खानै पर्ने कुरा हो। सायद तपाईँ पानीको बप्तिस्मा नलिएको होला, यो चाहिँ मेरो आफ्नो कन्भिक्सन हो। चर्चको आफ्नो आफ्नो डक्ट्रिन छ, सलाम छ तपाईँलाई, सही होला, मलाई यो आर्गुमेन्टमा पर्नु छैन। तर जसको जीवन येशू ख्रीष्टको रगतले धोइएको छ, पाप धोइएको छ, येशू ख्रीष्टलाई ग्रहण गर्नुभएको छ, तपाईँले प्रभु भोजलाई लिनुहोस्। आज तपाईँको घरमा नि प्रभु भोजलाई बनाउनुहोस्। बाइबलले यो कुरा भन्छ, बाइबलले यो कुरा भन्छ, जब यो रोटी र कचौरालाई तपाईँले प्रार्थना गरेर लिनुहुन्छ नि, मेरो देह खाने र मेरो रगत पिउनेसित अनन्त जीवन र त्यसको अन्तको दिनमा त्यसलाई जीवित पार्नेछु। 55 पदले भन्छ, किनभने मेरो देह साँच्चैकै खाने कुरा हो र मेरो रगत चाहिँ साँच्चैकै पिउने कुरा हो। मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु, म त्यसमा रहन्छु। यो शरीरमा नि तिमीहरूको शरीर चाहिँ पवित्र आत्माको मन्दिर हो भन्ने कुरा कति बेला पुरा हुन्छ भनेदेखिलाई नि, जब हामी प्रभुको रगत अनि शरीरलाई लिन्छौँ साँच्चै, हामीले भन्छौँ म त्योसित रहन्छु, म त्योसित रहन्छु। जब प्रभु हामीसँग रहनुहुन्छ नि, हामी महिमाका कुरालाई देख्न सक्छौँ। जब प्रभु हामीसँग रहनुहुन्छ नि, आश्चर्य कर्मका कुरा आउन थाल्छ। जब प्रभु हामीसँग रहनुहुन्छ नि, चङ्गाइ आउन थाल्छ। जब प्रभु हामीसँग रहन थाल्नुहुन्छ नि, प्रभुको महिमा देखा पर्छ। मेरो प्रियहरू, यो चाहिँ उहाँको आज्ञा, कसै चर्चको डक्ट्रिन होइन। यो चाहिँ येशू ख्रीष्टले बोलेको छ, रेड लेटरमा छ। यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको, मान्छेले होइन। यो चाहिँ पास्टरले, रेभरेन्डले भनेको होइन, यो चाहिँ येशू ख्रीष्टले भन्नुभएको। प्रभु भोज खाने अधिकार छ मण्डली तपाईँलाई छ। पास्टर आएन होला, पर्दैन। रेभरेन्ड आएन होला, पर्दैन। आज नि पास्टर र रेभरेन्डलाई पर्खिँदाखेरि मान्छे मर्दैछ। मैले दोष देखाएको होइन है, मैले आज ट्रुथ तपाईँलाई भन्न चाहेको। तपाईँको घरमा कोरोना लागेको छ भने आउला? आउँदैन। डेड बडी त छुन पाउँदैन भनेदेखिलाई फ्युनरल त भएको छैन। सुन्नुहोस्, कुन चाहिँ डक्ट्रिनलाई पर्खिरहनु भएको तपाईँ? कसको आशामा जिउनु हुने? मान्छेको संस्कार रीतिमा या परमेश्वरको वचनमा? आज सत्य बाटोमा आउने समय आएको छ मेरो प्रियहरू। प्रभुको रगतलाई जीवनमा लिन थाल्नुहोस्। आज म तपाईँलाई किन भन्दैछु? म तपाईँलाई जोक गरेको होइन, तपाईँलाई भट्काएको होइन, म तपाईँलाई सत्यता बोल्दैछु। मण्डली, घर घरमा प्रभु भोज बनाउनुहोस्। अनि आज म तपाईँलाई भन्छु, प्रभु भोजलाई लिन थाल्नुहोस्। म तपाईँलाई एउटा घटना भनौँ। हिजो बिहानी म यहाँनिर बाहिर बसिरहेको थिएँ, मेरो घरको बाहिर। अनि मैले एउटा फोन कल रिसिभ गरेँ। सायद आज उहाँले अनलाइन हेरिरहेको छ, हाम्रो फलो गर्नुहुन्छ। 2019मा एकजना क्यान्सर पेसेन्टले मलाई फोन गरी, उहाँको लोग्नेले, उहाँको श्रीमती एकदमै सिकिस्त। अनि उहाँले मलाई भन्नुभयो, मेरो श्रीमती चाहिँ आइसिसियु वार्डभित्र छ, प्रार्थना गरिदिनुहोस्। अनि मैले प्रार्थना गरिदिएँ फोनमा। मैले भोलिपल्ट गर्नुभयो, मैले भोलिपल्ट पनि प्रार्थना गरिदिएँ। मैले पर्सिपल्ट गर्नुभयो, मैले ती खुरुन्दार प्रार्थना गरिदिएँ।
म त सधैँ त सेवकले भ्याउँदिनँ। चौथोपल्ट पनि उहाँले प्रार्थनाको आग्रह गर्नुभयो। त्यति बेला पवित्र आत्माले मलाई के कुरा भन्नुभयो भने, म आज तपाईँलाई यही कुरा भन्दैछु, मैले कसैलाई नि डक्ट्रिनल कुरा गरेको छैन, म आत्माको कुरा गर्दैछु। पवित्र आत्माले के कुरा भन्नुभयो भन्ने कुरालाई पवित्र आत्माले मलाई भन्नु, सिल्वानस भन्दै उनीहरूलाई प्रभुभोज खानु भन्दै। अनि मैले उहाँलाई भने, तपाईँहरूलाई प्रभुले भन्दै हुनुहुन्छ प्रभु भोज बनाएर खानु भनेको छ। उहाँले भन्दै हुनुहुन्थ्यो क्यान्सरको क्यामो लगाएर क्यामोथेरापी चलिराखेको छ, सबै गर्छ, तर क्यान्सर सेल चाहिँ घटेको छैन। उहाँ सारा हुनुहुन्छ, उहाँ टाढो अर्को देशमा हुनुहुन्छ, मैले नाम भन्न पाउँदिनँ, मलाई कसैको प्राइभेसीलाई छुनु छैन। सो उहाँले प्रभु भोजलाई बनाइकन उहाँले तेस्रो दिनमा मलाई फोन गर्नुभयो। उहाँले भन्नुभयो हामीले प्रभु भोज बनाएका छौँ, तयार भएका छौँ, प्रार्थना गरिदिनु हुने। अनि मैले ठिक छ म प्रार्थना गरिदिन्छु। प्रार्थना गऱ्यौँ। अनि म उहाँलाई मैले भने आजदेखि डेली तपाईँले आफैले प्रभु भोज बनाइदिनुहोस् तपाईँको श्रीमतीलाई। उहाँले डेली प्रभु भोज बनाएर दिनुभयो। त्यो क्यान्सरको सेल नि घट्दै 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 हिजोको दिन नि डक्टरको रिपोर्ट आयो। त्यो रिपोर्ट के आएछ? क्यान्सर फ्री भयो शरीर, क्यान्सर फ्री भए, क्यान्सरको एउटै सेल पनि त्यो शरीरमा थिएन, क्यान्सर मुक्त भए। यो त मैले गरेको प्रार्थनाले होइन, यो चाहिँ परमेश्वरको वचनले हो। उहाँले यो कुरा भन्नुभयो, जसले मेरो रगत अनि मेरो शरीरबाट खान्छ र पिउँछ म त्यससित रहन्छु। 56 पद, मेरो देह खाने र मेरो रगत पिउने चाहिँ ममा रहन्छ। यहाँ सुन्नुहोस्, प्रभु भोज खाँदाखेरि अर्गनाइजेसनमा रहन्छ भनेको होइन। प्रभु भोज खाँदाखेरि नि हामी येशू ख्रीष्टसँग रहन्छौँ। तपाईँ येशू ख्रीष्टलाई रहन दिनुहुन्न? म लिडरहरूलाई पनि भन्न चाहन्छु, तपाईँलाई राइट छ येशू ख्रीष्टसँग रहन नदिने तपाईँको भेडाहरूलाई? तपाईँलाई राइट छैन त अन्त। सुन्नुहोस्, एउटा डक्ट्रिनले तपाईँको जीवनलाई नाश नपारोस्। लिनुहोस् प्रभु भोज, प्रभु भोजलाई लिन थाल्नुहोस् विश्वासद्वारा। सके डेली लिनुहोस्, महिनाको एकतालको प्रभु भोजले थाम्दैन। अब चर्च बन्द छ, अब खोइ प्रभु भोज अब झन् इन्डियामा। त्यसो त महिनामा एकताल खान्थ्यो, कतिजनाको त झन् रेप्रेन आउँदाखेरि मात्र खुवाउँथ्यो वर्षमा एकताल। तपाईँलाई अधिकार छ मेरो प्रियहरू, तपाईँलाई अधिकार छ, खान थाल्नुहोस्। बाइबलले के भन्छ 56मा? मेरो देह खाने र मेरो रगत पिउने चाहिँ म रहन्छु र पिउने चाहिँ ममा रहन्छ र म त्यसमा रहन्छु। पिउने चाहिँ येशू ख्रीष्टसँग रहन्छ अनि येशू ख्रीष्ट हामीमा रहनुहुन्छ। म इन्करेज गर्छु मेरो प्रियहरू, रेमडेसिभिर, सायद मैले प्रोनाउन्सिएसन ठिक गरेँ गरेन मलाई थाहा छैन, म मेडिकल ब्याकग्राउन्डको मान्छे हुँ, म सेवक हो। रेमडेसिभिर इन्जेक्सन छैन होला, ठुलो कुरा होइन, तर येशू ख्रीष्टको रगत चाहिँ सजिलो प्रकारले पाएको हो। अक्सिजन पाएन होला, ठुलो कुरा होइन, तर जसले जीवनको सासलाई फुक्न सक्नुहुन्छ येशू ख्रीष्ट ठुलो कुरा हो। जीवनको सास फुक्ने येशू ख्रीष्ट जसै हामी भित्र रहन्छ, हाम्रो जीवनमा जे पनि हुन सक्छ। उहाँ हुनुहुन्छ मुर्दाबाट बौराइ उठेको, उहाँ नै हुनुहुन्छ मुर्दालाई बौराइ उठ्ने, उहाँ नै हुनुहुन्छ शक्तिशाली येशू ख्रीष्ट। उहाँले नि यो काममा गर्न सक्नुहुन्छ। आज म तपाईँलाई इन्करेज गर्छु, एउटा रगतले तपाईँको पापलाई धोएको छ, एउटा रगतले नि येशू ख्रीष्टलाई नि सधैँ तपाईँलाई जोडिराख्छ। प्रभु भोजले चाहिँ प्रभुको बलिदानलाई नि प्रभुसँग जोडिन तपाईँलाई सधैँ लाउँछ। जो ख्रीष्टसँग जोडिन्छ त्यो मान्छेलाई नि कोरोनाले नाश पार्न सक्दैन, घातक कुराले नाश पार्न सक्दैन, मृत्युका कुराले नाश पार्न सक्दैन, बन्धनका कुराले नाश पार्न सक्दैन। ख्रीष्टको विजय तपाईँको जीवनमा देखा पर्छ। मेरो प्रियहरू, आज म तपाईँलाई इन्करेज गर्न थाल्छु, प्रभु भोज लिन थाल्नुहोस्। संसारले के भन्छ मलाई वास्ता छैन है मेरो प्रियहरू, मलाई वास्ता छ तपाईँको जीवनसँग छ, तपाईँ बाँच्नुपर्छ। डक्ट्रिनसँग मलाई वास्ता छैन, अर्गनाइजेसनसँग मलाई वास्ता छैन, मलाई वास्ता चाहिँ येशू ख्रीष्टको वचनसँग छ। वचनले के भनेको छ भने नि, वचनले चाहिँ खाऊ भनेको छ। वचनको वास्ता गर्दैछु। सायद आइप्याडले देखायो भन्ला, म यहाँ वचन पढ्दैछु, वचनको वास्ता छ, धर्मशास्त्र बाइबलले भन्छ ल्याऊ प्रभु भोज। आज प्रभुको रगतले किनेका व्यक्तिहरू हुनुहुन्छ, तपाईँलाई राइट छ। आज साँझदेखि तपाईँले प्रभु भोज बनाएर खान थाल्नुहोस् घरमा। कुन चाहिँ अध्याय पढ्नुहोस्? यूहन्ना 6 अध्यायको 53 देखि 58 पदसम्म पढ्नुहोस्। प्रभु भोज बनाउनुहोस् अनि खानुहोस् अनि भन्नुहोस्, प्रभु तपाईँ म भित्र आउनु भएको छ, म विश्वास गर्छु। जुन व्यक्तिसँग प्रभु आएको हुन्छ नि, त्यो व्यक्तिले जे पनि गर्न सक्छ। त्यो व्यक्तिले नि यो संसारलाई परिवर्तन गर्न सक्छ। आज संसारलाई परिवर्तन गर्ने मान्छे चाहिँ मर्नु हुँदैन। संसारलाई परिवर्तन गर्ने मान्छे चाहिँ जीवित रहन पर्छ। अनि जीवन दिने चाहिँ येशू ख्रीष्टको रगत अनि शरीर हो। कसैलाई राइट छैन यो जीवनदेखि रोक्ने, कसैलाई पनि राइट छैन। म भन्छु welcome छ तपाईँलाई, आज जीवनमा फर्केर आउँ। प्रभु भोज बनाउनुहोस्। हामी एकछिनमा हामी हाम्रो घरमा पनि हामी प्रभु भोज खान लागेका छौँ। तपाईँ प्रभु भोज बनाउनुहोस् आफ्नो ठाउँमा। दाखरस चाहिँदैन, पानी छ, रोटी छ, भइगयो। बजारमा गएर अङ्गुरको रस किन्नु पर्दैन, तपाईँकोमा जे छ। हामीले कैयौँचोटि पानी र नि रोटी राखेर प्रभु भोज खाएको छौँ, फरक परेन। विश्वासद्वारा प्रभुको रगत भनेको तपाईँले दाबी गर्नुहुन्छ नि, त्यो प्रभुको रगत हुन्छ। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु, म तपाईँको रगतलाई यति बेला बोल्दैछु। येशू ख्रीष्ट तपाईँको रगत बोल्दैछु एक एकजनाको जीवनमा। आज तपाईँको रगतलाई, तपाईँको रगतले रोगदेखि, तपाईँको रगतले पापदेखि, तपाईँको रगतले बन्धनदेखि मान्छेलाई छुटकारा दिनुभएको छ। म नासरतको येशू ख्रीष्टको नाम रगतमा हरेक जीवनलाई म तपाईँको रगतकोले ढाकी माग्दैछु। म प्रार्थना गर्छु प्रभु, कतिजनाको जीवनमा अधर्म होला, तपाईँको रगतले क्षमा गरिदिनुहोस्। तपाईँको रगतले जस्तै पापलाई धुँदछ। पहिले यूहन्ना 1:7 पद अनुसार प्रभु म प्रार्थना गर्छु यति बेला तपाईँको रगतमा शक्ति छ, तपाईँको रगतमा शक्ति छ, तपाईँको रगतमा शक्ति छ। प्रभु एक एकजनाको जीवनमा तपाईँको आलो रगत लाउँदैछु। जहाँ जहाँ बिमारी छ, जो जो बिमारी छ, जे जे रोग छ उनीहरूको नाम, म त्यो नाउँमाथि येशू ख्रीष्टको रगत लाउँदैछु। त्यो नाउँमाथि म येशू ख्रीष्टको रगत लाउँदैछु। त्यो नाउँमाथि म येशू ख्रीष्टको रगत लाउँदैछु। त्यो नाउँमाथि म येशू ख्रीष्टको रगत लाउँदैछु। त्यो नाउँमाथि येशू ख्रीष्टको रगत लाउँदैछु। रोग तेरो नाउँलाई म नासरतको येशू ख्रीष्टको रगतमा नाश गर्दैछु। मृत्युको आत्मा म तँलाई ख्रीष्टको रगतमा बाँध्छु नि, हट्ट भागेको देश, हटेर छ, हटेर छ। प्रभु तपाईँको रगत लिन्छु, शिरदेखि पाइतलासम्म तपाईँको रगत लाउँदैछु प्रभु। सिकिस्त किन हुनुहोस्, म तपाईँको रगत लाउँदैछु, जीवनलाई बोल्दैछु। पुनरुत्थान र जीवन मै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ, तपाईँको वचनले भन्छ। आज तपाईँलाई विश्वास गर्ने मर्यो भने पनि बाँच्छ। त्यो पुनरुत्थानको शक्तिलाई म हरेकको जीवनमा बोल्दैछु। त्यो पुनरुत्थानको शक्तिलाई म हरेकको जीवनमा बोल्दैछु। त्यो पुनरुत्थानको शक्तिलाई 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 म हरेकको जीवनमा बोल्दैछु प्रभु। यति बेला प्रभु अब जसै प्रभु भोज लिन्छ तपाईँका छोराछोरीहरूले आजदेखि उता डेली जसै प्रभु भोज लिन्छन्, तपाईँको जीवन बगोस्, तपाईँको जीवन बगोस्। संसारको कुनै एन्टिबायोटिक, संसारको कुनै मेडिसिन प्रभुको रगत जति शक्तिशाली छैन, तपाईँको देह जति शक्तिशाली छैन प्रभु। अब हामी संसारको कुरामा भर होइन, हामी तपाईँमा भर पर्छौँ, तपाईँका वचनमा भर पर्छौँ प्रभु। हामी फर्केर आउँदैछौँ। आज तपाईँका छोराछोरीहरू प्रभु तपाईँको भोजलाई जसरी लिन्छन्, त्यस ठाउँमा जीवन आएको होस्, त्यो ठाउँमा चङ्गा आएको होस्, त्यो ठाउँमा शक्ति आएको होस्, अनि तपाईँको महिमा भएको होस् प्रभु। म प्रार्थना गर्छु हरेकको रोग बिमारदेखि मुक्त गरिदिनुहोस्, जीवन अनि शक्ति बगेको होस् प्रभु। म यति बेला चङ्गाई छुटकारा आएको छ।
भारत, नेपाल, जुन जुन देश यो यति यति साह्रो वर्स इफेक्ट भएको छ, यो नेसनहरूलाई म तपाईँको रगत लाउँदैछु। अनि म यो कुरा भन्छु, प्रभु तपाईँको रगत प्रभुले ढाकिदिनुहोस् यो नेसन्सहरूलाई। तपाईँको रगतले एक एकजना रोगी बिमारीलाई ढाकिदिनुहोस्। तपाईँको छुटकारा बोल्छु, रगत लागेको ठाउँमा मृत्यु आउन पाउँदैन। प्रभु तपाईँको रगत लागेको ठाउँमा मृत्यु आउन पाउँदैन। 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 तपाईँले रगत लागेको ठाउँमा अकालको मृत्यु आउन पाउँदैन। प्रभु यी छोराछोरीहरू बाँच्नेछन् अनि यी छोराछोरीहरू तपाईँको उद्देश्यलाई पुरा गर्नेछन्। उद्देश्य पुरा गर्ने शक्ति, उद्देश्य पुरा गर्ने सामर्थ तपाईँको रगतसित छ। म त्यो कुरालाई खोल्दैछु नि बोल्दैछु। धन्यवाद प्रभु, सबै महिमा, सबै आदर, सबै भक्ति तपाईँलाई भएको होस् येशू ख्रीष्टको नाउँमा, आमेन। यो सेसनलाई सक्नुभन्दा अगाडि अझ तपाईँको प्रार्थनाको विषय छ, हामीलाई पठाउनुहोस्, प्रभु लिनुहोस्। नसोध्नुहोस् के खानुपर्ने, कसरी खानुपर्ने, त्यो सिल्ली क्वेसन नगर्नुहोस्। तपाईँ राख्नुहोस् अगाडि। त घरको बाउ हुनुहुन्छ तपाईँ, आमा हुनुहुन्छ, आमा बाउले नि तपाईँ घरको पास्टर, पास्टरनी आमा तपाईँ हुनुहुन्छ। बनाउनुहोस् प्रभुभोज, खानुहोस् आफू, आफ्नो नानीलाई पनि दिनुहोस्, आफ्नो नानीलाई दिनुहोस्। तपाईँलाई याद छ थर्ड वेभले, मैले डर देखाएको भने न्युजले भन्दैछ, इन्डियाको न्युजले, थर्ड वेभले चाहिँ नानीहरूलाई इफेक्ट गर्छ। तपाईँको नानीहरू चाहिँ त्यसै मरोस्। आज तपाईँको हातमा जीवन थियो, प्रभुले दिएको वचन चलाउनुहोस् न। मेरो प्रजा ज्ञानको कमीले नष्ट हुँदैछ भने बाइबलले भन्छ। आज आऊ प्रभुलाई लिउँ, खाँदा हुन्छ। काहीँ भनेको छैन बाइबलमा प्रभु नखानु भनिकन। यो चाहिँ मान्छेले बनाएको नियममा त पत्याउनु हुन्, त्यसमा नरहनुहोस्। यो पेन्डेमिकको टाइममा तपाईँ आफ्नो घरको पास्टर, पास्टर आमा तपाईँ हुनुहोस्, उभिनुहोस्, आफ्नो घरलाई सुरक्षा दिनुहोस्, प्रभुको रगतलाई दाबी गर्नुहोस्, दिन रात प्रभुको रगतलाई को घेरा माग्नुहोस्। आफ्नो घर परिवार आउने, भित्र आउने, बाहिर जानेलाई प्रभुको रगत लाउनुहोस्। पोख्दै गरेको हावालाई येशू ख्रीष्टको रगत लाउनुहोस्, तपाईँ सुरक्षित हुनुहुनेछ। भजन 91 पढ्नुहोस्, तपाईँको पालको नजिक कुनै रूढी आउँदैन। के छ बाइबलले बोलेको वचन हो। परमेश्वरको वचन जस्तै तपाईँ उभिनुहुन्छ, जीवन शक्ति नै सामर्थ्य देखा पर्छ। र प्रभु भोज बनाएर खानुहोस्, प्रभुले तपाईँलाई आशिष दिनु। जय मसीह। हामी फेरि पनि भेट्नेछौँ। यो बिचमा हाम्रो प्रार्थना चलिरहन्छ, या त्यो बिचमा प्रभुले हामीलाई भन्नुभयो भने अनलाइनमा पनि आउँछ, हामी तपाईँलाई सूचित गर्नेछौँ। प्रभुले तपाईँलाई आशिष दिनु। जय मसीह।